नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ विज्ञान, अध्यात्म, धर्म, संस्कृति क्षेत्रका विज्ञान व्यक्तित्व डाक्टर जयप्रकाश अग्रवाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि विज्ञान अनि अध्यात्मलाई जोड्ने कार्यमा लागिरहनु भएको छ। विशेष गरी चाहिँ यहाँले अहिले पछिल्लो समय चाहिँ अध्यात्मतिर अझ बढी केन्द्रित हुनुहुन्छ। नेपाल र दार्जिलिङ भनौँ न, नेपाल र भारतलाई जोड्ने सांस्कृतिक सेतुका रूपमा पनि काम गरिरहनु भएको छ। यो अध्यात्ममा लाग्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो यहाँले?
कलेज लाइफमा पाएको मैले। कलेज लाइफमा हामी साइन्सका स्टुडेन्ट, धर्म नमान्ने, भगवान् नमान्ने।
हजुर
युनिभर्सिटीको परीक्षा थियो फाइनल, अब डिस्टिङसन पाउनुपर्छ, डिग्री पाउने हो।
हजुर
5जना साथीले एउटै कोठामा क्यालकाटा पढ्थ्यौँ हामी, अहिले जसलाई कोलकाता भन्छ।
हजुर
प्रिपेयर गर्नु थाल्यौँ 2 महिना पहिलादेखि। एउटा साथीले 1 घन्टा बिहान 1 घन्टा बेलुका आँखा बन्द गरेर बस्थ्यो, हामीलाई चित्तै नबुझ्ने। कलेजको इक्जाम, युनिभर्सिटीको परीक्षा छ 2 महिना बाद, सिरियसली पढ्नुपर्ने, यो कस्तो मूर्ख हो, 2 घन्टाले वेस्ट गर्छ, आँखा चिम गरेर बस्छ, के गर्छ गर्छ। धेरै बुझायौँ, सम्झायौँ, प्रयास गऱ्यौँ, मानेन। कुन चाहिँ साधुले यसको ब्रेन वास गरेछ, यसको लाइफै बर्बाद भयो भने मान्यौँ। इक्जाम दियौँ, रिजल्ट आयो, पढ्नुमा हामी ठिकै थियौँ सबै, सबको डिस्टिङसन आयो। त्यो साथी पास हुन्छ कि हुँदैन भन्ने डर लागिरहेको, साथी त आखिर साथी हो। उसको रिजल्ट हेरेको त हाई डिस्टिङसन मार्क्स, चित्तै बुझेन।
हजुर
एउटै कोठामा पढेको, आइक्यू लेभल पनि एउटै छ, उसले 2 घन्टा बर्बाद गर्यो, हामीले गरेनौँ।
हजुर,
कलेज लाइफमा पनि उसले केही स्पेसल रिजल्ट ल्याएको छैन, कसरी भयो, ऊ त पास पनि हुन्छ हुँदैन भन्ने भइरहेकोमा त्यस्तो उसलाई गएर भेट्यौँ, तेरो रिजल्ट कसरी आयो भन्दाखेरि हामी त पास पनि हुन्छ कि हुन्न भन्ने सोचेको थियौँ भन्दाखेरि मेरो त कम आएछ, अझै हाई मार्क्स आउनुपर्ने भन्छ।
डिस्टिङसन आयो। हजुर
तिमी 2 घन्टा बर्बाद गर्ने कहाँबाट यो मार्क्स आउँछ भन्दाखेरि त्यति बेला ऊ बोल्यो, म वेस्ट गर्दिनँ थिएँ, म मेडिटेसन गर्थेँ, ध्यान गर्थेँ। जब म मेडिटेसनबाट उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर पहिला मलाई 1 घन्टामा याद हुन्थ्यो, त्यो 20 मिनटमा याद हुन थाल्यो। जुन स्ट्याटिक्सका प्रब्लमहरू सल्भ गर्नु मलाई आधी घन्टा लाग्थ्यो, 10 मिनटमा मेरो एफिसियन्सी 3 टाइम्स बढेर गयो। तिमीले दिनभरि म जति भ्याउँथेँ म त्यसको 3 गुणा भ्याउँथेँ। र यो चाहिँ मेरो कम आएछ, मलाई चाहिँ यति याद थियो, मेरो अझै बेसी आउनु पर्ने भनेर भन्यो। हामीलाई पनि इन्ट्रेस्ट लाग्यो, ब्रेन पावर बढाउने केही चिज रहेछ। तिमीले के को ध्यान गर्छौ भन्यो, रामको, कृष्णको, शङ्करको, दुर्गाको, अलिअलि सुने कुरा।
हजुर,
होइन, म त्यस्तो ध्यान गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु, I meditate on that light भन्यो। अब हामीलाई कसरी विश्वासमा आँखा बन्द गरेपछि त अँध्यारो देखिन्छ, के को लाइट देख्छ भन्दा, होइन म आँखा बन्द गरेर लाइट देख्छु भन्छ। यो कसरी हुनसक्छ? हामीले आँखा बन्द गर्दा सबैले अँध्यारो देख्ने, तिमीले आँखा बन्द गर्दा लाइट देख्ने। तिमीलाई थाहा छैन हाम्रो भित्र एउटा थर्ड आई छ, तिमीको थर्ड आई बन्द छ र तिमीलाई अँध्यारो देखेको, मेरो माइक्रोस्कोपिक आई हो, त्यो खुलेर म लाइट देख्छु भन्यो।
कस्तो राम्रो।
तिम्रो कसरी खुल्यो, अपरेसन गर्यो कि के गर्यो भन्दाखेरि होइन, अब हामी त साइन्सको स्टुडेन्ट, अलिक त्यो एज पनि त्यस्तै थियो।
हजुर
होइन, मैले एउटा साधु भेटेँ, त्यो साधुले मेरो थर्ड आई एक्टिभेट गरिदियो, त्यो दिनदेखि म आँखा बन्द गर्दा लाइट देख्छु and I meditate on that light, त्यसले मेरो ब्रेन पावर बढाएको भन्यो। यो त काम लाग्ने चिज रहेछ भनेर हामीले एड्रेस खोज्यौँ, कहाँनिर त्यो टेम्परेरी आएको रहेछ, 15-20 दिनको टुरमा गएर भेट्यौँ।
हजुर
त्यहाँ भेट्दाखेरि त हामी यस्तो यस्तो इन्ट्रेस्ट भएर आएको भन्दाखेरि तपाईँ कुन धर्म मान्ने, कुन भगवान् मान्ने? हजुर हामी त साइन्सका स्टुडेन्ट, भगवान् त मान्दैनौँ भने नास्तिक, अब नास्तिक जस्तै थियौँ, यो सब साधुको खाने मेलो भन्थ्यौँ।
हजुर हजुर
साथीसँग यस्तो छ भएर इन्ट्रेस्ट भएर आएको भनेर भन्यो।
भएर अनि यसमा लाग्नुभयो।
त्यहाँबाट उहाँले जब प्र्याक्टिकल गराउनु भयो, त्यो लाइफको टर्निङ पोइन्ट थियो।
लाइफको टर्निङ पोइन्ट त्यहाँदेखि सुरु भयो।
त्यहाँ थियो।
तपाईँले अल्टरनेटिभ मेडिसिनमा एमडी गर्नुभयो होइन? विशेष गरी यहाँले चाहिँ ब्रेनको कार्यप्रणालीमा चाहिँ रुचि राख्नुहुन्छ बढी।
पछि मैले किन इन्ट्रेस्ट लिएँ भन्दाखेरि हाम्रो ह्युमन बडीको स्पेसलिटी के हो त? हामीलाई क्राउन अफ क्रिएसन भन्छ साइन्सले, धर्मले, अध्यात्मले भन्छ, श्रेष्ठ योनि मनुष्य योनि हो भनेर।
हजुर।
र फिजिकली स्टडी गर्दा हामी मतलब पशु बेटर छ, हेर्नुमा पनि, खानुमा पनि, हिँड्नुमा पनि। किन हामीलाई स्पेसल भन्यो भनेर मैले खोजी निहाल्दाखेरि हाम्रो भित्र एउटै चिज स्पेसल रहेछ, त्यो ब्रेन हो। साइन्सले पनि एक्सेप्ट गर्यो, ह्युमन ब्रेन जतिको सफिस्टिकेटेड ब्रेन कुनै पशु प्राणीमा छैन। And because of the brain हामीले सारा संसारमाथि आधिपत्य स्थापित गऱ्यौँ। सिंहलाई पनि बसमा गऱ्यौँ, हात्तीलाई पनि बसमा गऱ्यौँ, प्रकृतिलाई पनि बसमा गऱ्यौँ। रावणले जुन जुन गरेको थियो त्यो सबै हामीले एचिभ गऱ्यौँ because of the brain. र यो ब्रेन चाहिँ के कसरी फङ्सन गर्दै रहेछ, मैले ब्रेनमाथि नै फेरि रिसर्च गरेँ। So people call me a neurologist.
हजुर।
अनि मैले एमबिबिएस डक्टरहरूको बिचमा ब्रेनका त्यो के अरे अपरेसन गर्ने सर्जनको बिचमा पनि प्रोग्राम गरेँ। उनीहरूलाई पनि त्यति याद छैन रहेछ यो ब्रेनको कसरी क्यापासिटी छ, कसरी यो यसले फङ्सन गरेको छ, यसमा यसलाई यसको पावर कसरी बढाउनुपर्छ। सबभन्दा चाहिने चिज पनि यही रहेछ। मैले त दुईवटा चिज इम्पोर्टेन्ट पाएँ, ब्रेन र मन, माइन्ड। यो दुईवटा हामीले ठिक सम्हाल्न सक्यो भने लाइफ ब्युटिफुल भइहाल्छ।
यहाँले भनौँ न, यहाँले चाहिँ विज्ञानले व्याख्या गर्ने मस्तिष्क र अध्यात्मले भन्ने चेतना बिचको मिलन बिन्दु चाहिँ कहाँनिर छ?
चेतना र
यो साइन्सले विज्ञानले चाहिँ जुन मस्तिष्क भन्छ होइन, अनि अध्यात्मले चाहिँ चेतना भन्छन्,
मैले त एउटै पाएँ।
एउटै।
के हो भन्दाखेरि हामीले आत्मा भन्छौँ, विज्ञानले त्यसलाई चेतना भन्छ, कन्सियसनेस।
हजुर, चेतना भन्छ।
किनभने केही चिज त छ नि हामीभित्र जो निक्लेपछि बोल्दैन त, सबै कुरो जिरो भएर जान्छ।
हजुर, जिरो भएर जान्छ,
त्यसलाई हामी चेतना भनौँ, कन्सियसनेस भनौँ, आत्मा भनौँ, कसैले त्यसलाई स्पिरिट भन्छ, त्यो भाषाको फरक हो। केही चिज छ जस इनर्जी भनौँ त्यसलाई सिम्पल भाषामा, some energies within us, cosmic energy भनौँ, कन्सियस इनर्जी, जसले यो शरीरलाई चेतन पारेको छ।
चेतन पारेको छ।
त्यो भएपछि ब्रेनको ग्रे मेटर पनि काम गर्दैन, त्यसले छोडेपछि सबै कुरो जिरो भएर जान्छ।
यहाँले भन्नुहुन्छ हरेक बच्चा आमाको कोखमा छँदा मेटाफिजिकल मेडिसनमा हुन्छ होइन, यो चाहिँ वैज्ञानिक तथ्यलाई आध्यात्मिक साधनासँग जोडेर चाहिँ कसरी बुझ्न सकिन्छ?
सबभन्दा इम्पोर्टेन्ट कुरा यो रहेछ।
हजुर।
आजभोलि के भएको छ भन्दाखेरि हजुर निहाल्नु भयो भने युट्युबमा पनि त्यसरी पनि हेर्नुभयो भने भेराइटिज अफ मेडिटेसन छ।
हजुर।
सबले भन्छ मेरो मेडिटेसन श्रेष्ठ हो। अब हामीले त्यो छुट्याउनु पनि गाह्रो भइरहेको छ। र मैले रिसर्च गर्दा गर्दा के पाएँ भन्दाखेरि बच्चाले आमाको गर्भमा 6 महिनादेखि 3 महिना मेडिटेसन गर्छ। एभ्री चाइल्ड, ऊ संसारको कुनै कुनामा, कुनै देशमा, कुनै जातिमा, कुनै धर्ममा, सम्प्रदायमा जन्मेको व्यक्ति होस्, 3 महिना उसले मेडिटेसन गर्दा रहेछ। त्यो मेडिटेसन त कमन टु ह्युम्यानिटी भयो, युनिभर्सल भयो, अनि अर्को एङ्गलले भन्दा बेस्ट पनि भयो, किन स्वयं नेचरले भनौँ, भगवान्ले भनौँ, डाइरेक्ट सिकाएको, त्यहाँ कोही गुरु र संस्था थिएन।
हजुर, थिएन।
त्यो मेडिटेसनलाई मैले अझै त्यसको खोजी गरेँ। त्यो मेडिटेसन चाहिँ प्रुफ के छ भने, किनभने आजभोलि मान्छेले प्रुफ पाउँछ। पहिला मैले स्पिरिचुअल प्रुफ खोजेँ, गरुड पुराणमा लेखेको रहेछ छठा अध्यायमा कि बच्चाले ज्ञान प्राप्त गर्छ भने त्यो भाषा त्यति बेलाको भाषा यो थियो, अहिलेको भाषामा मेडिटेसन गर्छ।
हजुर। हजुर।
गर्भगीतामा पनि मेन्सन रहेछ, तर साइन्सको मान्छेले त्यो पनि मान्दैन, यो शास्त्रमा पनि गफ होला भनिहाल्छ।
हजुर।
र यसको साइन्टिफिक खोजी गरेँ मैले, त्यो पनि पाएँ। बच्चा जन्मेको बेलामा त्यसको ब्रेनलाई साइन्सले टेस्ट गर्दाखेरि बच्चाको दाहिने ब्रेन गर्भैबाट एक्टिभ भएर आउँदो रहेछ।
अनि बिस्तारै फेरि दाहिने ब्रेनले चाहिँ काम गर्न छोड्छ पछि भएपछि भन्छ।
त्यो के भयो भन्दाखेरि बच्चाले केही गरेको थिएन भने त दुईवटा ब्रेन जिरो भएर आउनुपर्ने थियो, एक्टिभिटी न्युरोन्सको निल भएर आउनुपर्ने थियो।
हजुर। हजुर। हजुर।
देब्रेको निल छ, दाहिनेको एक्टिभ भएर आएको छ भने यसको मतलब बच्चाले केही गर्यो, साइन्सलाई थाहा छैन के गर्यो, हामी भन्छौँ मेडिटेसन गर्यो। 2 वर्षसम्म त्यो बच्चाले केवल दाहिने ब्रेनले लाइफ बिताउँछ। यो लोजिकल ब्रेन जसलाई लिएर आज हामी घमण्ड गर्छौँ, म धेरै जान्ने भने, यो थर्ड इयरदेखि एक्टिभ भएको
हजुर। थर्ड ए।
र यो एक्टिभ हुँदै गयो, दाहिने सेलाउँदै गयो। जति उमेर बढ्दै जान्छ हाम्रो दाहिने ब्रेनको एक्टिभिटी घट्दै जान्छ, देब्रे ब्रेनले हामी लाइफ बिताइरहेको छौँ।
र एक्चुली भनौँ भने हामी एक खुट्टे भएर लाइफ बिताइरहेको छौँ। साइन्सले भन्छ ब्रेनको जो आफूलाई धेरै इन्टेलेक्चुअल भन्छ उसले 5% पावरले लाइफ बिताएको छ। 1600 करोड हाम्रो भित्रमा कोशिकाहरू छन्, हामी न्युरोन्स भन्छौँ त्यसलाई। एउटा न्युरोनले 1 लाखभन्दा बेसी कनेक्सन गर्न सक्छ। सोच्नुहोस् न कति ठुलो क्यापासिटी छ हामीसँग। इन्टेलेक्चुअलले त्यो 50-100 करोडले होल लाइफ बिताउँछ, त्यति पनि भ्याएको छ। तर जुन उसको लाइफमा आउनुपर्ने सक्सेस र एबिलिटिजहरू त्यो रोकियो, किनभने 95% अनयुज छ। अनि दाहिने ब्रेन मैले के पाएँ भन्दा भित्रको इन्टरनेट रहेछ। हजुरको मोबाइलमा इन्टरनेट छैन कस्तो फिक्का लाग्छ।
छ हजुर।
देब्रे ब्रेन चाहिँ मोबाइल रहेछ, ह्याङ पनि हुन्छ, लिमिट पनि छ यसको। साइन्सले भन्छ close one with limited capacity. दाहिने चाहिँ इन्टरनेट रहेछ र साइन्सले भन्छ open one with unlimited capacity.
भित्र जोडिरहने।
त्यसलाई हामीले युज नगरिकन लाइफ बिताइरहेको छौँ।
अब यसलाई जोड्नको लागि चाहिँ साधनामा जोड दिनु पर्यो।
सिम्पल गर्भमा गरेको मेडिटेसन रिस्टार्ट गर्नु पर्यो। र म त भन्छु तपाईँ कुनै संस्थामा जानुहोस्, कुनै गुरुकोमा जानुहोस्, उहाँलाई एउटै रिक्वेस्ट गर्नुहोस्, मैले गर्भमा गरेको मेडिटेसन मलाई सिकाइदिनु पऱ्यो। त्यहाँ भाषा थिएन, धर्मको बाउन्ड्री पनि थिएन, न त क्रिस्चियन नानीले कसरी सिक्थ्यो होला गर्भमा, एउटा नास्तिक चाइनामा जन्मिनेले कसरी सिक्थ्यो होला, त्यो त बियोन्ड रिलिजनको बाउन्ड्रिजको। त्यो मेडिटेसनलाई जब हामी रिस्टार्ट गर्छौँ, राइट ब्रेन स्टार्ट हुन्छ, एक्टिभ हुन्छ। अनि त्यसको प्रुफ के हो भन्दा राइट ब्रेनलाई इन्ट्युटिभ ब्रेन भनेको छ। इन्ट्युसन्स आउनु थाल्छ, सानो नानो इन्ट्युटिभ हुन्छ त। उसलाई कति कुरा हामीले बच्चाहरूलाई सोध्छौँ यो के गरौँ भन्दाखेरि यो गर भन्छ, त्यही भएर साइन यस्तो, किन उसको राइट ब्रेन एक्टिभ छ। र त्यो इन्ट्युसन्स फेरि आउनु थालेपछि क्लियर पनि भयो, हो मैले गरेको मेडिटेसन चाहिँ राइट हो भनेर। सो the solution मेरो लागि चाहिँ हो to restart the meditation that we practice in the mother's womb. आमाको गर्भमा गरेको मेडिटेसन रिस्टार्ट गर्नु पऱ्यो।
रिस्टार्ट गर्नु पर्यो। यहाँले चाहिँ स्कुल, कलेज र पुनर्स्थापना केन्द्रहरूमा जब चाहिँ मोटिभेसन कुराहरू चाहिँ गर्नुहुन्छ त्यतिखेर उपदेश मात्र नभएर यहाँले चाहिँ वैज्ञानिक रूपमा चाहिँ प्रुभ गरेर पनि यस्तो हुन्छ भनेर पनि सिकाइदिनुहुन्छ, चिनाइदिनुहुन्छ होइन? एउटा युवालाई कुलतबाट जोगाउन यो मेटाफिजिकल ध्यानले कसरी औषधिको काम गर्छ?
के हो भने युवा किन निशापट्टि जान्छ? He wants to enjoy, उसलाई आनन्द चाहियो, लाइफलाई इन्जोयमेन्ट गर्नु खोज्छ। अर्को रिजन छ मेन्टल अनस्टेबिलिटी, मनको अशान्ति भएकोले त्यो मनलाई शान्ति दिनु लागि ऊ यो निशाहरू गर्छ। पहिला त हामी उसलाई थ्योरिटिकली बुझाउँछौँ, एक्चुली what is enjoyment. हजुरले एउटा पिक्चर हेर्नुभयो, भन्नुभयो मैले इन्जोय गरेँ आज, I agree. मैले हजुरलाई प्रश्न गरौँ न, कसले इन्जोयमेन्ट दियो भने पिक्चरले दियो भन्ने हो। यदि म भन्छु पिक्चरले दिएन भने हजुर मान्नै हुन्न, किन मैले पिक्चर हेरेर त इन्जोय गरेको नि। अध्यात्मले भन्छ पिक्चरले दिएन, पिक्चर हेरेर तिमीले इन्जोयमेन्ट गर्यौ, त्यसको रिजन अर्कै थियो। त्यो स्क्रिनमाथि तिम्रो मन कन्सन्ट्रेट भएर तिमीले इन्जोयमेन्ट गर्यौ। सेकेन्ड टाइम त्यही पिक्चर हेर्दा you don't enjoy the picture, यो त मैले हेरेको भन्छौँ, त्यसले हाम्रो मनलाई एकाग्र गरेन। र एक्चुली इन्जोयमेन्टको डेफिनेसन हो the level of concentration of mind. साइन्सले भन्छ हाम्रोमा चारवटा वेभ हुन्छ ब्रेनमा, माइन्डमा, डेल्टा, थिटा, अल्फा र बिटा। अहिले हामी बिटामा छौँ र अशान्ति फिल गर्दैछौँ। जब यो अल्फामा जान्छ यसको स्पिड घटेर इन्जोयमेन्ट आउनु थालिहाल्छ। So enjoyment is actually the level of concentration of mind. अर्को कुरा के हो भन्दा मन अशान्ति भनेको मन भट्किरहेको छ, गाडी हजुर चलाउनु हुँदैछ पुरै खाल्डा छ भने बम्पिङ गरिरहेको छ, स्मुथ बाटो पायो भने गाडी मजाले हिँड्छ। र मनको स्पिड घट्यो भने यो मन शान्ति भइहाल्छ। त्यो मेडिटेसनले दुइटै काम गर्छ, मनको स्पिड घटाएर मनलाई कन्सन्ट्रेट गरिदिन्छ। सो we start enjoying. त्यहाँबाट ड्रग्समा जानु परेन, निशा गर्नु परेन। हजारौँ युथ छ, म हजुरलाई चेन्ज भएको यहीँ काठमाडौँमा देखाउन सक्छु, जसको जीवन आज मस्त भएर इन्जोय गरिरहेको छ। And they are successful in life also, किन ब्रेन पावर बढ्यो।
यहाँले अब यो साधना ध्यान हैन, जसले चाहिँ अब जीवन नै परिवर्तन गर्न सक्छ। एउटा मान्छे एकदमै सुखी भएर बस्नको लागि भर्खरै भन्नुभयो हैन, हुनको लागि उसले आफ्नो दैनिक जीवनमा नगरी नहुने एउटा कुरा चाहिँ के हो?
अनि डेली गर्ने काम त जो गर्दैछ त्यसले केही डिस्टर्ब गरेन नि। किनभने गीतामा भगवान् कृष्णले भनेको छ, अर्जुन युद्ध पनि गर अनि मेडिटेसन पनि गर। त्यो मेडिटेसन यति इजी छ, त्यो गर्भको मेडिटेसन कुनै सेन्सको रिक्वायरमेन्ट छैन त्यहाँ। सो you can meditate, अनि त्यसले के गर्छ, तपाईँको काममा ब्युटी लगाइदिन्छ। गीतामा भनेको छ योगा कर्मसु कौशलम, प्रपर योगा गरेपछि तिम्रो काममा एफिसियन्सी आउँछ। जुनै पनि काम गर्दैछौ, बोल्ने होस्, खाना बनाउने होस्, पढाउने होस्, पढ्ने होस्, एनी वर्क संसारिक, त्यसले त्यसलाई ब्युटिफाई गरिदिन्छ। दाहिने ब्रेन र देब्रे ब्रेन मिलेर काम गरेपछि त्यो सुपर वर्किङ सुरु हुन्छ।
अझ राम्रो भयो। यहाँको विचारमा अध्यात्म के हो? धर्म र कर्मकाण्ड भन्दा यो कति फरक छ, किन फरक छ?
धर्म र अध्यात्ममा
है, धर्म र कर्मकाण्ड भन्दा अध्यात्म कति फरक छ?
यो हेर्नुहोस्, कर्मकाण्ड चाहिँ फर्स्ट स्टेप हो। जसरी उसको कुरा आउँछ स्वामी विवेकानन्दको, एउटा नानी मन्दिरमा गएको जाँदाखेरि उहाँ खुसी हुनुभयो, एउटा बुढो मान्छे लट्ठी टेकेर जाँदै थियो, उहाँ अलिकति दुःखी हुनुभयो। भन्नुभयो क्लास 1 देखि क्लास 2 मा जानुपर्ने, कर्मकाण्डले बाहिरको काम गर्यो तर मनलाई त्यसले रोक्दैन। के रोक्छ? हजुरले पूजा गरेको बेला मन दुग्रिरहेको हुन्छ, शास्त्र पढेको बेला पनि मन कुदिरहेको हुन्छ।
कुदिरहेको हुन्छ।
र त्यो फर्स्ट स्टेप हो, परम्परा हो, त्यसलाई पालन गर्नुपर्छ। त्यसको साथसाथ मनलाई जित्ने मेडिटेसन पनि सिक्नुपर्छ।
विशेष गरी चाहिँ मेडिटेसनमा ध्यान दिनु पर्यो। अध्यात्मले मानिसलाई समाजबाट अलग गर्छ कि यसमा अझै बढी जोडेर राख्ने काम गर्छ?
अध्यात्मलाई
अध्यात्मले अब सामाजिक जीवनमा बडा अब अध्यात्ममा लाग्यो भने चाहिँ मान्छे एकोहोरो हुन्छ, ध्यान मात्रै गरिरहन्छ भन्ने मान्छेको एउटा हुन्छ नि, त्यो अध्यात्मले मान्छेलाई समाजबाट अलग गर्छ कि समाजमा जोडेर राख्छ?
गर्दैन नि, गर्दैन नि, त्यसको प्रुफ छ नि। अर्जुन युद्ध गरेर भाग्नु आँटेको थियो होइन, म युद्ध गर्दिनँ बरु भिख मागेर जीवन बिताउँछु भन्दाखेरि भगवान् कृष्णले उसलाई अध्यात्म सिकाउनु भयो। ऊ छोडेर भाग्यो? भाग्यो?
भागेन।
भागेन नि, झन् राम्रो पाराले युद्ध गरे नि। र प्योर अध्यात्म हो भने, प्योर अध्यात्म भनेको त्यो जुन जसको मैले कुरा गर्दैछु मेटाफिजिकल मेडिटेसन, त्यो गर्नु थाल्यो भने त उसको लाइफ के हुन्छ भने, जो मैले देखेको अनुभव गरेको मिसिन हुन्छ नि फ्याक्ट्रीमा, एउटा म्यानुअल मेसिन हुन्थ्यो पहिला हातले चलाउने, प्रोडक्सन पनि कम्ती हुन्थ्यो, पर्फेक्सन पनि आउँदैन थियो। अहिले साइन्सले अटोमेटिक मेसिन निकाल्यो, अटोमेटिक मेसिनले कति सजिलो पाराले सबै काम गर्छ। देब्रे ब्रेन चाहिँ म्यानुअल रहेछ, दाहिने चाहिँ अटोमेटिक रहेछ। जब उसको दाहिने एक्टिभ हुन्छ उसको लाइफ अटोमेटिक भएर जान्छ, झन् राम्रो काम झन् तरिकाले ब्युटिफुल भएर जान्छ। समाजमा हटाउँदैन, झन् एक्टिभ बनाउँछ।
जोडिदिन्छ, राम्रोसँग जोडिदिन्छ हैन। अब अध्यात्म, विज्ञान र अध्यात्म फरक कुरा हुन् कि एउटै कुरा हुन्? विज्ञान र अध्यात्म।
के छ भन्दाखेरि एक्चुअली स्टेप हो। हजुर पहिला प्राइमेरी स्कुल पढ्नुहुन्छ, त्यहाँबाट सेकेन्ड्रीमा जानुहुन्छ, त्यहाँबाट कलेजमा जानुहुन्छ। त्यसरी हाम्रो धर्मशास्त्रले के भनेको छ भने दुईवटा विद्या छ अरे, पराविद्या अनि अपराविद्या। अपरा भनेको फिजिकल हो, परा भनेको मेटाफिजिकल हो। अपरा भनेको within the brain and senses हो, परा भनेको beyond the brain and senses हो। साइन्स अपराविद्या हो, जसलाई हामीले आँखाले देख्न सक्छौँ, ब्रेनले सम्झिन सक्छौँ, जिउबाट फिल गर्न सक्छौँ, फिजिकल साइन्स हो यो। योदेखि माथि एउटा हायर साइन्स छ, मेटाफिजिकल साइन्स। त्यसकै मतलब भनौँ न प्रोग्रेटिभ साइन्स हो, त्यो प्रोग्रेसिभ साइन्स हो, त्यो अध्यात्म हो। र दुइटै साइन्स हो, यो फिजिकल साइन्स हो, त्यो मेटाफिजिकल साइन्स हो। अनि जसरी हाम्रो दुई खुट्टाले मजाले हिँड्छौँ, लाइफमा फिजिकल साइन्स पनि चाहियो, मेटाफिजिकल पनि चाहियो।
अब यहाँको आफ्नै व्यक्तित्वतिर म लागेँ। उमेर ढल्किँदै जाँदाखेरि धेरै मानिसहरू चाहिँ गुनासो गर्छन्, एक्लोपनमा रुमलिन्छन्, तर तपाईँमा चाहिँ यो एभरग्रिन सधैँभरि एक्टिभ भइरहनुहुन्छ, ऊर्जावान देखिरहनुहुन्छ होइन, यो उत्साहको रहस्य चाहिँ के हो?
मेडिटेसन हो। हजुरको मन स्वस्थ भयो भने भन्छ नि, healthy mind is a healthy body. मन स्वस्थ रह्यो भने शरीर पनि, तपाईँले संसारलाई हेर्नुभयो भने 90% डिजिज आजभोलि मनको गर्दा छ। मन रोगी भयो भने शरीर रोगी हुन्छ।
मन चाहिँ सधैँभरि स्वस्थ राख्नु पर्यो।
स्वस्थ राख्नु।
अब मन र मस्तिष्कलाई दुईटालाई चाहिँ हामीले कसरी चलाउन सक्छौँ?
यो के हो भन्दाखेरि कम्प्युटरमा दुईवटा चिज हुन्छ, एउटा हार्डवेयर, एउटा सफ्टवेयर। सफ्टवेयरमा भाइरस हुनु भएन, हार्डवेयरको क्यापासिटी राम्रो हुनु पर्यो, एफिसियन्सी राम्रो पर्यो र तपाईँको कम्प्युटरले राम्रो काम गर्छ। आजभोलि लेटेस्ट कम्प्युटरहरूमा त्यो हार्डवेयर धेरै बलियो छ अनि सफ्टवेयरमा भाइरस नपसोस् भनेर एन्टिभाइरस हालेको हुन्छ कि पसेपछि एन्टिभाइरस हटाउँछ। मनभित्र भएको मन सफ्टवेयर हो, यसको भित्र भएको भाइरस के छ? काम, क्रोध, लोभ, मोह, इच्छा, तृष्णा, यो सबै भाइरसहरू हो। यसलाई हटाउन लागि एउटा उपाय गर्नु पर्यो। अनि ब्रेनको जो 16 बिलियन न्युरोन्स छ म्याक्सिममलाई एक्टिभेट गर्नु पर्यो। हार्डवेयर स्ट्रङ भएर गयो अनि यो के अरे सफ्टवेयरमा भाइरस हटाउनु पर्यो। अब मनको भाइरस कसरी हटाउने त? मनमा बुद्धि छैन। अहिले हामी कुरा गर्दैछौँ, यो त ब्रेनले सुन्दैछ, मनले त सुनेको छैन। मनको भाइरस हटाउन लागि चाहिँ के गर्नु पर्यो? मनको स्पिड घटेपछि, जसरी हावाले मैला बोकेको छ, स्पिड घटायो भने त्यो मैला झर्छ। जब हामी मनको स्पिडलाई बिटादेखि अल्फा, अल्फादेखि थिटामा लान्छौँ, बिस्तारै यसको भाइरस हट्दै जान्छ। अनि मन भाइरस मुक्त भयो, ब्रेनको पावर बढ्यो भने त्यो त बियोन्ड इमेजिनेसन लाइफ हुन्छ।
अब चाहिँ म केही तपाईँहरूलाई चाहिँ एकदम छोटो ऱ्यापिड फायर जस्तै प्रश्नहरू सोध्छु, एकदम छोटकरीमा यहाँले आफ्नो विचार बताइदिनु होला। यहाँलाई मानव धर्मको मूल सार चाहिँ के हो? मानव धर्मको मूल सार
मानव शब्द चाहिँ ह्युमन हो। ह्युमनको ओरिजिनल जो रिलिजन छ, धर्म शब्दको अर्थ हो जुन शक्तिले तपाईँलाई सस्टेन गरेको छ। अब म यहाँले एउटा प्रश्न राख्छु, हजुरलाई सस्टेन गर्ने, मलाई सस्टेन गर्ने शक्ति अलग अलग छ कि एउटै छ?
एउटै छ।
एउटै छ। त्यो शक्तिलाई जान्नु धर्म हो। त्यसो गर्दा त्यसैलाई एउटा वर्ड दियो हामीले, मानव धर्म।
मानव धर्म। मानिसले साँचो शान्ति कहाँ पाउँछ, बाहिर कि भित्र?
मान्छेले
शान्ति कहाँ पाउँछ?
बाहिर छँदै छैन नि, चाहिने मनलाई चाहिएको मनलाई मनभित्र छ, शान्ति पनि त भित्र चाहियो नि त।
भित्र नै हुन्छ होइन? यहाँको विचारमा जीवन के रहेछ?
जीवनमा लाई सही ढङ्गले जिउनुको लागि यो तिनवटा चिजलाई चाहिँ मजाले बुझेको हुनु पर्यो। ब्रेनको फङ्सन, मनको फङ्सन अनि चेतना के को लागि ह्युमन बडीमा आएको छ। र मेन जीवनको उद्देश्य त भनौँ भने जीवन के हो भन्दा चेतना जुन टार्गेट लिएर ह्युमन बडीमा आएको छ, जस्तो हजुर कहीँ जानुहुन्छ, केही काम लिएर जानुहुन्छ, त्यो कामलाई पुरा गरेन भने अधुरो हुन्छ। चेतना इन्फिनिटीलाई प्राप्त गर्न आएको छ र जीवन एक्चुअली हो to attain that state of infinity.
माया के हो? माया
इल्युजन.
अनि मृत्यु,
मृत्यु त beginning of the next life हो।
ईश्वर।
ईश्वर त तपाईँ हामी नै हौ नि। जबसम्म हामीले आफूलाई जान्दैनौँ हामी ईश्वर होइनौँ।
अब यहाँले यहाँका यो विद्वान व्यक्तित्व हुनुहुन्छ, यहाँसँग धेरै कुराहरू छ, तर पनि हामीसँग समयको त्यति धेरै अभाव भएको हुनाले धेरै कुराहरू राख्न सकेन। अन्तमा अहिलेका नयाँ युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
योहरूलाई एउटा ठुलो मिसकन्सेप्सन के छ भने धर्म भन्ने अध्यात्म भन्ने बुढेसकालमा गर्नुपर्छ भनेर। यो कुरो अति नै नबुझेर गरेको उहाँहरूले। के छ भन्दाखेरि हजुर दुई खुट्टामा आरामले हिँड्नुहुन्छ, एउटा खुट्टा डिफेक्टिभ छ भने हजुर मजाले हिँड्नु सक्नुहुन्न। अनि मानिलिउँ एउटा 20 वर्षको युवाको एउटा खुट्टा बिग्रिएको छ, डक्टरले भन्छ भाइ मेरोमा आएर फिजियोथेरापी गरे भने 15 दिनमा तिम्रो खुट्टा जाति गर्ने। त्यो नानीले भन्छ, त्यो युवाले 60 वर्ष भएपछि आउँछु भनेर भन्छ कसैले?
भन्दैन।
भन्दैन नि। हाम्रो दाहिने ब्रेनको फङ्सन धेरै कम छ, यो साइन्सले प्रुभ गरेको कुरा छ। अनि दाहिने ब्रेनभित्रको इन्टरनेट हो।
त्यो इन्टरनेटलाई यङ एजमा एक्टिभ गरेन भने युवाले लाइफमा उसको ब्रेन कसरी सुपर ब्रेन बन्छ। अर्को कुरा, मन स्टेरिङ हो लाइफको। हजुरले बढी राम्रो कार किन्नुभयो, मर्सिडिज BMW किन्नुभयो, स्टेरिङ कन्ट्रोलमा छैन भने त बर्बाद गर्छ नि। लाइफको स्टेरिङ मन हो। मनलाई कन्ट्रोल गर्नु जानेन भने एकजना सन्तले के भनेको छ भन्दाखेरि, if you conquer the whole world, you are not the real emperor of the world, but the one who has conquered his unsteady mind is the real emperor of the world. तिमी संसारमाथि विजय प्राप्त गरे पनि तिमी सम्राट होइनौ।
वाह,
र म युवालाई एउटै कुरा भन्छु, मनलाई कन्ट्रोल गर्न सिक, अनि ब्रेनकोलाई सुपर ब्रेन बनायो भने अनि त्यो यङ एजमा गर्ने कुरा हो, बुढेसकालमा हुँदैन।
यो कुराकानीको क्रम अझै जारी नै छ, हामीसँगै रहनुहोला। तपाईँ चाहिँ भन्नुहुन्छ होइन, शरीर बुढो होला तर मन कहिले बुढो हुँदैन। भनौँ न, एउटा व्यक्तिका लागि, एउटा लेखकका लागि, एउटा स्रष्टाका लागि सधैँ जवान मन रहन सिर्जनामा कतिको आवश्यक छ?
यसमा एकजना हाम्रो यहाँ एउटा साधु नै भन्नु पर्यो, उहाँ राजा थिए पहिले, राजा भर्तरी,
हजुर
उज्जैनको राजा हुनुहुन्थ्यो, पछि उहाँ साधु बन्नुभयो।
हजुर हजुर
उहाँले एउटा वैराग्य शतकम भन्ने किताब पनि उहाँको छ, मतलब हाम्रो सनातन धर्मको एउटा मेन बुक हो, वान अफ the book.
हजुर।
उहाँले भनेको छ, भोगो न भुक्ता वैमेव भुक्ता, कालो न याता वैमेव याता, तपो न तप्ता वैमेव तप्ता, तृष्णा न जीर्णम वैमेव जीर्णम। कि मैले सोचेँ मैले समय बितायो, समयले मलाई बिताएर गयो। मैले सम्झेँ मैले भोग भोगेँ, भोगले मलाई भोगेर बितायो। मैले सम्झेँ मैले तप गरेँ, तपले मलाई तपाइदियो। तर म बुढो भएर गएँ, मेरो मनको तृष्णा, मनको इच्छाहरू, मन यथा पहिला जस्तै जवान छ। र यो मन किन बुढो हुँदैन भन्दाखेरि साइन्टिफिक पनि रिजन छ। साइन्सले दुईवटा घडी लियो, एउटा घडी पृथ्वीमा राख्यो, एउटा घडी रकेटसँग पठाइदियो। त्यो घडी फर्केर आउँदाखेरि टाइमिङको फरक थियो, त्यो घडी स्लो थियो, टाइमिङ त्यसमा कम बितेको थियो, यसमा बेसी बित्यो। र वेन कोही चिज स्पिडमा कन्टिन्यू हिँड्छ ऊ छिटो बुढो हुँदैन। र मन कन्टिन्यू हिँडेको छ। हामीले यहाँ सनत कुमारको कुरा आउँछ सनातन धर्ममा, मन कहिले बुढो हुँदैन, because they are all the time travelling. र मन कहिले पनि रेस्ट गर्दैन, हिँडिरहन्छ अरे यो मन चाहिँ बुढो नभएको।
मान्छे आफ्नै भित्रको शक्ति चाहिँ कसरी अनुभव गर्न सक्छ मान्छेले?
शक्ति त मैले तिनवटा चिजमा छ। हजुरले पहिलो कुरा हेर्नुहोस्, लाइटको किर्नीले केही पनि गर्दैन, तर साइन्सले जब कन्सन्ट्रेट गरेर लेजर बनाइदियो, हजुर लेजरले कति विचित्र कामहरू गरेको छ। के फरक छ? त्यो पनि लाइटको रेज हो, रोशनीको किर्नी नै हो, त्यो एकाग्र गर्यो, यो एकाग्र नभएर छरपष्ट चलिरहेको छ। अहिले हाम्रो मन छरपष्ट भएर घुमिरहेको छ। जब एकाग्र गर्छौँ हामी, यसमा अथाह शक्ति प्रकट हुन्छ। अर्को इक्जाम्पल दिन्छु म हजुरलाई। सूर्यको किर्नी आइरहेको छ, कागज राख्नुहोस्, त्यसले जलाउँदैन। एउटा लेन्स राख्नुहोस्, म्याग्निफाइङ लेन्स, त्यसको थ्रुबाट पास गरेपछि कन्सन्ट्रेट भएर गयो, त्यो कागज जल्न थाल्छ। सूर्यको इनर्जी त्यहाँ प्रकट भयो। र हाम्रो भित्र अथाह इनर्जी छ, प्रकट के नभएको, मन एकाग्र छैन। र जब हामीले थ्रु मेडिटेसन मनलाई एकाग्र गर्छौँ, त्यो शक्ति जो हामीभित्र छ, संसारलाई चलाउने शक्ति हामीभित्र छ, त्यो सब प्रकट भएर जान्छ।
आजको समाज चाहिँ एकदमै युद्धग्रस्त होइन, अहङ्कार, अब अघि तपाईँले भने जस्तै त्यो खालको एउटा द्वन्द्वमा फसेको छ होइन। यसका लागि चाहिँ मानव धर्म चाहिँ कति आवश्यक छ?
म त एउटा अर्को शब्द युज गर्छु कि, किनभने प्राचीन कालमा पनि यस्तो समस्या पैदा भएको र यक्षले प्रश्न गर्छ युधिष्ठिरलाई, किम पन्था, कुन बाटो लिनुपर्ने हो भन्दाखेरि उहाँले भन्यो, तर्को अपृष्टा श्रुत्यो विभिन्न नैको ऋषिस्य मत प्रमाणम धर्मस्य तत्व निहितम गुहाय महाजनो येन गत पन्था।
हजुर।
तर्कको कोही सीमा छैन, डिबेट गर्दै गरे त्यसको कोही अन्त छैन। शास्त्र पनि थुप्रो छ, पुराणहरू पढ्यो भने अर्कै कुरा छ, वेदमा अर्कै हुन्छ, गीता र बाइबलमा अर्कै पाउँछौँ, त्यसले पनि कन्फ्युज पार्छ। कुनै एउटा ऋषिको मत यही राइट हो भने भन्नु गाह्रो भयो। धर्मको जुन तत्त्व छ त्यो अति गहन छ भन्यो। त्यसलाई जान्नु लागि महापुरुषहरूले जुन बाटो देखायो त्यो सिङ्गल बाटो हो। आजभोलि मान्छेले भन्छ थुप्रो बाटो छ भगवान्कोमा जाने, जुन बाटो जाँदा पनि तिमीले भगवान् भेट्छौ भनेर। अलिक मलाई त्यो कुरो कम्प्लिट लाग्दैन। फर इक्जाम्पल मानिलिनुहोस्, यो कोठाभित्र कसैलाई आउनुपर्नेछ, हजुरको गेटसम्म पुग्ने थुप्रो बाटो छ, त्यो कोठाभित्र बस्नलाई त एउटै दैलो छ नि, त्यो दैलोमा भित्र पसिकन त भित्र आउन सक्दैन नि।
सक्दैन।
थुप्रो बाटो छ जसले हजुरको जीवनमा धेरै कुरो पुर्याइदिनु सक्छ। तर ईश्वरको साम्राज्य यसको माथि हो, भ्रिकुटीदेखि माथि यो बाउन्ड्री हो। यहाँभित्र योदेखि माथि लाने, यसमा प्रवेश गराउने एउटै चिज मात्र छ, जो गर्भको मेडिटेसन, जसलाई हामीले सिम्पल वेमा मानव धर्म भन्छौँ। त्यो मेडिटेसन, मेटाफिजिकल मेडिटेसन, जसले यो भ्रिकुटी क्रस गराउँछ र अगाडि गएपछि एउटै बाटो मात्र छ। आजभोलि युथले त्यो विभिन्न मेडिटेसन हेर्छ, बेचारा कन्फ्युज भइरहेको छ। म भन्छु तपाईँहरू गर्भको मेडिटेसन खोज्नुहोस्, त्यो गर्नुभयो भने मानव मात्रको त्यो धर्म हो, त्यसलाई मानव धर्म शब्द दिँदा हुन्छ, ह्युमन रिलिजन।
मानव धर्म भनौँ न। अब धर्म भनेको चाहिँ पूजापाठ, अहिले धेरै जसोले चाहिँ धर्म भनेको चाहिँ पूजापाठ गर्ने मात्रै हो होइन?
यो फर्स्ट स्टेप हो, नराम्रो होइन।
पूजापाठमा तर पूजापाठ गर्ने र व्यवहारसँग चाहिँ कतिको सम्बन्धित कुरा हो? उसले गर्ने व्यवहार र पूजापाठ त फरक कुरा हो नि, होइन?
पूजापाठ हेरेर परम्परा पनि पालन गर्नुपर्छ, परम्परालाई पालन गरेको केही नराम्रो होइन।
हजुर हजुर हजुर।
त्यसले कर्ममा ब्युटिफुल लाउँछ भने चाहिँ होइन। त्यो त मन जबसम्म एकाग्र हुँदैन, ब्रेन पावर जबसम्म बढ्दैन, कर्ममा श्रेष्ठता आउँदैन।
अब अध्यात्मले मान्छेको तनावलाई कसरी कम गर्छ?
सिम्पल हो नि। तनाव केमा छ? तपाईँ नानीको जीवन हेर्नुहोस्, 12 वर्षसम्म नानीले इन्जोय गर्छ होइन कि गर्दैन?
गर्छ, हुँदैन।
तनाव हुन्छ उसलाई? घरमा खानु होस् कि नहोस्, गरिबी होस्, जे पनि होस्, त्यो नानीले इन्जोय गर्छ। किन गर्छ भन्नुहोस् त? वाइ?
किनभने उसलाई त्यो अरू कुराको कुनै।
होइन, साइन्सले अर्को रिजन दिन्छ।
हजुर।
अब हेर्नुहोस् है, नानी जन्मेको बेला उसको मनमा, उसको माइन्डमा डेल्टा वेभ हुन्छ 2 वर्षसम्म। त्यसको बाद स्पिड अलिकति बढ्यो, 5 वर्षसम्म अल्फा थिटा वेभ हुन्छ, जसको स्पिड छ 4 to 8 cycle per second. 5 वर्षपछि 12 वर्षसम्म अल्फा वेभ रहन्छ। त्यो 3टा वेभको टाइममा लाइफले इन्जोय गर्छ। 12 वर्ष नागेपछि बिटा वेभ आउँछ, तनाव पैदा गर्ने, अशान्ति पैदा गर्ने, चञ्चलता पैदा गर्ने। त्यसको स्पिड 12देखि 32 40सम्म जान्छ, यसो हल्लाइदिन्छ त्यसले। अशान्तिको कारण त्यो बिटा वेभ हो। हजुरले स्पिड घटाएर अल्फा वेभमा लगिदिने बित्तिकै तनाव सकिहाल्यो नि। गाडी स्पिडमा छ, बम्पिङ गर्दैछ, स्पिड स्लो गर्नुभयो भने कन्ट्रोलमा आइहाल्यो। र एक्चुली तनावको रिजन हो बिटा तरङ्ग। म साइन्टिफिक कुरा गर्दैछु। त्यसलाई घटाएर अल्फामा ल्याउनु पर्यो भने ब्रेक दिनु पर्यो। साइन्स बेचाराले जम्मै कुरोको ब्रेक बनायो, मनको ब्रेक छैन साइन्ससँग। यहाँ साइन्स फेल छ अहिलेसम्म। There is no brake for the mind. अध्यात्ममा जुन मेडिटेसनको म कुरा गर्दैछु त्यसले ग्यारेन्टिड मनलाई ब्रेक दिन्छ र ब्रेक दिने बित्तिकै तनाव सकिहाल्यो।
ब्रेक दिन्छ। अब भनौँ न, उमेर ढल्किँदै जाँदाखेरि मान्छेहरू चाहिँ धर्ममा लाग्नुपर्छ, पहिला चाहिँ अब ध्यान गर्नु हुँदैन, पैसा कमाउनु पर्छ, यस्तो गर्नुपर्छ भन्ने खालको त्यो एउटा सोच छ। त्यो सोचलाई चाहिँ उल्टाइने काम गरिरहनु भएको छ यहाँले।
त्यो सोच गलत हो। मेरोमा इजरायलबाट एउटा भाइले फोन गर्यो, थुप्रो युवाहरू आए नेपालबाट, राम्रो पैसा कमाएर। मान्छेले सोध्छ पैसा कमाएपछि मेरो लाइफ ब्युटिफुल हुन्छ भने भएन। होटल गए, ड्रिङ्क गरे, जे जे मनले भन्यो सब गरेर नपाउँदाखेरि, त्यो खुसी नपाउँदा कति डिप्रेसनमा गइसक्यो, कतिले सुसाइड गर्यो भने। मनी फिजिकल कम्फर्ट्स दिन्छ धनले, मेन्टल दिँदैन, झन् अशान्ति पैदा गर्छ। र दुईवटा सँगसँगै चल्नु पर्यो, आर्थिक पनि सम्पन्न हुनु पर्यो अनि मेन्टली पनि स्टेबल हुनु पर्यो। त्यो कुन बेला हुन्छ भन्दा जब दुईवटा ब्रेनले मिलेर काम गर्छ अनि मन स्टेबल हुन्छ।
तपाईँले आफ्नो जीवनमा भनौँ न यहाँसम्मको यात्रा आइपुग्दाखेरि जीवनलाई अब कति धेरै मान्छे यहाँबाट प्रभावित हुनुभयो, कतिजना प्रेरित पनि हुनुभयो, कतिजना अझै प्रेरित पनि गरिरहनु भएको छ। कति विद्यार्थीहरूको कलेजहरूमा यहाँले चाहिँ मोटिभेसन स्पिकर दिने हुन्छ, ती मध्येमा यहाँलाई एकदमै सम्झनायोग्य क्षण कुनै एउटा घटना सुनाइदिनुहोस् न।
यति थुप्रो घटना छ कि त्यो
कुनै एउटा
लाइफमा चेन्जेस भएकोहरू युवाहरूमा नै कतिजनाले भेट्छ, पहिला हाम्रो लाइफ यस्तो थियो, त्यो पार्टिकुलर चाहिँ याद भएन, किनभने त्यो अहिले म काठमाडौँ आएको छु, कमसेकम 100-150 जना युवाहरूले भेटिसक्यो मेडिटेसन गरेर।
हजुर।
एउटा घटना म हजुरलाई सुनाउँछु। बुटोलको एकजना प्रोफेसर हुनुहुन्थ्यो वैकुण्ठ पाण्डे, अहिले यहाँ प्रोफेसर हुनुहुन्छ टियुमा, त्यहाँबाट प्रमोसन भएर आउनुभयो।
हजुर।
उहाँले बेसी तनाव भएर सुसाइड गर्ने प्लान गर्नुभयो। अनि डेली आफ्नो इकोनोमिक्स पढाउनुहुन्थ्यो उहाँले, त्यसमा पेपरमा आफ्नो उसमा नोट्समा लेखेर जानुहुन्थ्यो सुसाइड नोट पनि, बाइचान्स मैले सुसाइड गरेँ भने कसैमाथि आपत्ति नहोस्। छोरा एमबिबिएसको इन्ट्रेन्सको परीक्षा गर्दै थियो। उहाँले सुनाएको मलाई, उहाँले त्यो टिकाराम यात्रीसँगको इन्टरभ्यू देखेछ, यो ब्रेन पावर बढेको। छोराले त्यो हेर्दाखेरि बुवालाई बोलाएछ, बुवा यो डक्टर अग्रवालको इन्टरभ्यू हेरौँ भनेर। उहाँले फेरि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुभयो, यो मेडिटेसन कहाँ सिक्न पाइन्छ भने मैले उहाँलाई त्यो ठेगाना बताएँ। मेडिटेसन सिक्नुभयो। छोरालाई रहर थियो, किनभने एमबिबिएसमा इन्ट्रेन्समा सेलेक्ट गराउनु पऱ्यो। मजाले मेडिटेसन गर्नु थाल्यो उसले। उसको 3 ठाउँबाट इन्टरभ्यू कल आयो, टिचिङबाट, यो 6-7 वर्ष पहिला कुरा हो, टिचिङबाट, धरानबाट, अनि एउटा धुलीखेल पनि कहाँ एउटा छ।
छ, हजुर,
लास्टमा टिचिङ जोइन गर्यो उसले, आज त डक्टर भएर अहिले त ऊ डक्टर बनिसक्यो। उहाँले त्यो प्र्याक्टिस गरेपछि तनाव सक्यो, सुसाइड सक्यो। हिजो मलाई भेट्नु भएको थियो, अब पिएचडी गर्दैछु, अब म एसोसिएट प्रोफेसर भएर जान्छु भने मेरो प्रमोसन हुनेवाला छ भनेर। त्यस्तो घटना त थुप्रो छ, चेन्जेस आएको, मान्छेको जीवन सक्सेसफुल भएको।
थुप्रो छ। अब समाजमा अन्य ज्येष्ठ नागरिकहरू जो चाहिँ आफूलाई रिटायर्ड महसुस गर्छन् हैन, उनीहरूलाई तपाईँको जीवनशैलीले के सन्देश दिन्छ जस्तो लाग्छ? रिटायर भएपछि चाहिँ जीवन सकियो, अब चाहिँ केही पनि गर्नु पर्दैन भन्ने खालको एउटा हुन्छ नि त। त्यहाँ चाहिँ यहाँले चाहिँ रिटायर भएपछि चाहिँ आफ्नो अर्को जर्नी सुरु गर्नुभएछ।
एक्चुली रिटायरमेन्ट शब्दै रङ हो जस्तो लाग्छ मलाई त, हो।
हजुर हजुर।
मान्छे कहिले रिटायर हुँदैन, हो। फिजिकली रिटायर हुन्छ, त्यहाँ भएपछि उसले आफ्नो कामधन्दा छोडेर उसको मेन्टली पनि दुःखी हुँदै जान्छ।
हजुर। अँ।
एक्चुली यो लाइफ होइन। के भनेको छ अध्यात्म भन्दाखेरि, अहिले जो मान्छेको जीवन छ नि, एउटा हाम्रो कथा सुनाउँछ कस्तो मान्छेको जीवन अहिले बिताइरहेको छ, जसले मेडिटेसन गर्दैन उसको जीवनको एउटा कथा छ। भगवान्ले उमेर बाँड्दै थियो अरे, सबै पशु प्राणीलाई पनि 40-40 वर्षको उमेर दियो, अन्त मान्छेलाई पनि 40 इयर्स दियो। मान्छेले प्रभु यति राम्रो शरीर पायो, उमेर त कम्ती भयो, कसै अलिक थप्न पाएको हुन्थ्यो भन्दा, कसैले फर्काइदियो भने म थपिदिन्छु भन्दा गधा आइपुगेछ। म त 20-40 वर्ष भारी बोक्दा मेरो ढाडै भएको छ प्रभु, मेरो उमेर आधी गरिदिनुहोस् भने उसको 20 वर्ष घटाएर मान्छेलाई दियो, 60 भयो।
अँ, अँ।
अझै पाएको हुन्थ्यो भन्दा कुकुर आएछ, म उपेक्षाको जीवन बिताउँछु, कसैले मलाई केयर पनि गर्ने होइन, मालिकले जसरी राख्छ त्यसरी जीवन बिताउनुपर्छ, मेरो पनि आधी गरिदिनुहोस्। उसको 20 वर्ष घटाएर मान्छेलाई दियो, 80 भयो। 100 भइदिएको हुन्थ्यो भन्दा लाट कसेरो आएछ, आउल भन्छौँ नि, मलाई त कसैले हेर्नु पनि मन पराउँदैन, बोलेको पनि मन पराउँदैन, म यत्रो लामो आयु के गर्नु, मेरो पनि घटाइदिनुहोस् भने 100 वर्ष पुरा भयो। आजभोलिको मान्छेको जुन जीवनलाई स्टडी गर्यो भने यही बिताउँछ। 40 वर्षमा त म जे पनि गर्छु भने उसको भित्र हुन्छ। 40 वर्षभित्र बिहा भइसकेको हुन्छ, एक दुईजना नानी भइसकेको हुन्छ। त्यहाँबाट कसको लाइफ सुरु भयो? भारी बोक्ने,
सबैजनाको भारी बोक्नु पर्यो।
गृहस्थीको भारी बोक्छ। छोराछोरीलाई हुर्काउनु छ, पढाउनु छ, खाना बनाउनु छ, स्कुल पठाउनु पर्ने छ, बिहानदेखि बेलुकासम्म आमा होस् कि बुवा होस्, 20 वर्ष भारी बोक्ने काम गर्छ, इन्जोय गरेको हुँदैन, टेम्पोरेरी गर्छ, त्यो बेग्लै कुरा हो, अदरवाइज त्यो भारी बोक्ने काम गर्छ। मनमा एउटा आशा लिएको हुन्छ, 60 वर्ष गएपछि छोरा हुर्काएपछि डक्टर इन्जिनियर बनाउँछ, त्यहाँबाट इन्जोय गर्ने भनेर, त्यो आशामा 20 वर्ष भारी बोक्छ। 60 पुग्यो, आफू रिटायर भयो, छोराको बिहा भयो, घरमा बुहारी आइन्, त्यहाँबाट छोरा बुहारीले जसरी राख्छ
उल्लु जस्तो बस्नु पर्यो।
त्यसरी जीवन बिताउनुपर्छ। किचकिच गऱ्यो भने वृद्धाश्रम पढिन्छ, त्यसलाई महसुस गर्छ योभन्दा त भारी बोक्ने लाइफ राम्रो थियो। But there is no alternative. म काठमाडौँ एउटा प्रोग्राम गर्दै थिएँ, एकजना बुढो मान्छे आयो, हजुरले कथा त ठिक सुनाउनु भयो, त घरमा खान त बस्नु पाइरहेको छ, बाहिर गयो भने त्यो पनि पाउँदैन, चुप लागेर सहनुपर्छ भन्नुभयो। 80 नाग्यो भने त बिजोग छ, रातभरि निद्रा लाग्दैन बिमारीले, घरको मान्छे यो बुढो मान्छे गइदिएको पनि हुन्थ्यो भन्छ मनै मनमा हो। र यही लाइफ हो र ह्युमन लाइफ यसैको लागि पाएको होइन नि। ह्युमन लाइफ पाएको त इन्फिनिटीलाई, अनन्तलाई प्राप्त गर्ने, ईश्वरमय बन्ने मौका हो यो। यो के भएको भन्दाखेरि यो रिटायरमेन्टको सिस्टमलाई नबुझेर अध्यात्मले भन्छ 25 वर्षसम्म बिहा नगर्नु अरे, बिलो 20मा 14-15 वर्षको उमेरमा मेडिटेसन सिकिहाल्नु अरे, 10-12 वर्ष मेडिटेसन गरेपछि तिम्रो राइट ब्रेन एक्टिभ भयो, त्यहाँबाट बिहा गर्नु अरे। अनि तिम्रो गृहस्थी लाइफमा तिमीले 20%ले लाइफ चलाउन सक्छौ, 80% तिम्रोमा फ्री टाइम हुन्छ, किन तिम्रो दुईवटा ब्रेनले मिलेर काम गर्छ। 80% तिमीले सोसाइटीलाई दिने त्यति बेला त भारी बोक्ने लाइफ भएन। अनि सोसाइटीलाई 80% दिएको छ, सोसाइटीले त 100% खोज्छ। नानी हुर्क्यो, बिहा भयो, वानप्रस्थ आश्रम भनेको छ, घरमा गेस्ट जस्तो 2-4 दिनको लागि गयो, सोसियल वर्क गर्यो, समाजले इज्जत पनि दिन्छ, सम्मान पनि दिन्छ। त्यो भारी उपेक्षाको जीवन, कुकुरको जीवन पनि बिताउनु परेन।
परेन,
80 नागेपछि सन्यास आश्रम लिनु रे, अध्यात्मको मात्र प्रचार गर्ने, त्यहाँ पनि मान्छेले हेला गर्ने होइन। र एक्चुली ह्युमन लाइफलाई त्यो तरिकाले बिताउनु पर्ने थियो।
माया गर्छ।
आजभोलि हामीले अब सिस्टम बिग्रिएर दुःख पाइरहेको छ।
कस्तो राम्रो। अब यो चाहिँ विश्वका मानिसहरूले जात धर्म होइन राष्ट्रियता अघि पनि भन्नुभयो तपाईँले, आमाको गर्भभित्र चाहिँ न त्यहाँ कुनै जात हुन्छ न कुनै बाउन्ड्री हुन्छ होइन, त्यो हुन्छ। अनि अध्यात्मले चाहिँ त्यो बाउन्ड्रीलाई तोड्ने काम गर्छ होइन, जुनसुकै जात धर्म।
हजुर हजुर, एक्चुली भगवान्ले पहिला मान्छे बनायो कि जात बनायो?
अब त्यो पहिला त मान्छे बनायो।
मान्छे हो नि त, जात त हाम्रो क्रिएसन हो नि त। यो जात पनि मैले जहाँसम्म बुझेको कर्मको ड्युटी डिभाइड थियो, त्यसलाई पछि हामीले जातको रूप दिइहाल्यौँ।
यहाँले चाहिँ भनौँ न के अरे एसियाका थुप्रै देशहरू घुम्नु भएको छ, त्यस्तै युरोपका देशहरू पनि घुम्नु भएको छ। यो अनि यो मानव धर्म भनौँ न को प्रचार प्रसारदेखि लिएर अध्यात्मको प्रचार प्रसारमा पनि हुनुहुन्छ। त्यसले चाहिँ गर्दा चाहिँ तपाईँको अझ यो मानव धर्म अझै बढी प्रेरित हुनुभएको त्यसबाट? त्यो घुमाइले, त्यो भ्रमणले चाहिँ तपाईँलाई के दियो?
एक्चुली त सबै कुरो दिने रहेछ। एउटा भनाइ छ कि मान्छेलाई त्यो विश्वास लाग्दैन, तर त्यो फ्याक्ट हो। म प्रभुको काममा, प्रभु मेरो काममा, म आफ्नो काममा त प्रभु आफ्नो धाममा।
वाउ।
फ्याक्ट हो यो। मैले आफ्नो मात्र लाइफमा होइन, कतिजना मेरोसँग कनेक्टेडहरूले आफ्नो लाइफमा ट्राई गरेर हेऱ्यो। जब हामी उसको काममा लाग्छौँ, उसको काम के हो त, भगवान्को काम के हो भन्दा उसले यो क्रिएसन के को लागि गर्यो भन्दा टु इन्जोय, मेरो छोराछोरीले इन्जोय गरोस् भनेर, सुख शान्तिले जीवन बिताओस्। आज हामी दुःखी, झमेला, झगडा यो because of ignorance हो। जब हजुर त्यो सुख शान्तिको लागि काम गर्नु थाल्छ, you become a co creator. हजुरले भगवान्को काममा सहयोग पुर्याउनु भयो त भगवान्ले तपाईँको काम सम्हाल्दै रहेछ।
उहाँले नै सम्हालिदिनुहुन्छ।
सो इजी, मतलब ब्युटिफुल हुने रहेछ लाइफ।
भनेपछि हामीले चाहिँ त्यो एउटा विश्वास राख्नु पर्यो।
विश्वास होइन, प्र्याक्टिकल गरेर हेर्नु पऱ्यो नि। You work for him and he will work for you. दुइटालाई सजिलो।
त्यो चाहिँ
आफ्नो काम गर्दा टेन्सन छ, भगवान्को काम गर्दा टेन्सन छैन। अब म यहाँ गर्दैछु, मलाई के को टेन्सन छ भन्नुहोस् त।
छैन।
उसले मेरो काम हेरिदियो भने उसलाई पनि टेन्सन छैन। This is actual life
भनेपछि actual life चाहिँ त्यस्तो हुनुपर्छ भन्ने तपाईँले चाहिँ मान्यता राख्नुहुन्छ, त्यहीले हिँडिरहनु भएको छ त्यहीमा।
हुनुपर्छ। मान्यता पनि होइन, मेरो कुरा सुनेर कतिजनाले जुन त्यो लाइफ बिताए नि, म व्यक्तिगत पनि कुराहरू लिन सक्छु। मसँग आउने उहाँ हो, म त्यसरी हिँड्नुभयो हो, एकखेप त्यो परीक्षा आयो, आज उहाँको सबै कुरो, छोरी डक्टर छ, छोरा इन्जिनियर छ, आफू सम्पन्न हुनुहुन्छ अनि 100% फ्री हुनुहुन्छ।
अनिखेरि
मतलब अलवेज त्यो उहाँको बिजनेस प्रोपर्टी बिजनेस हो, त्यसमा काम केही गर्नु पर्दैन हो। अनि ढुक्कै प्रभुको काममै हिँड्नु भएको छ, मलाई पनि लिएर आउनुभयो अहिले हो। त्यस्ता थुप्रै इक्जाम्पल छ मेरोमा। You work for him, he will work for you.
Wow. अब हामी अलि छोटो प्रश्नतिर लागेँ म। यहाँलाई चाहिँ अब यहाँले अध्यात्म भनौँ न, अरू सबै अब यहाँ त आफू डक्टर पनि हुनुहुन्छ, न्युरोलोजिस्ट पनि हुनुहुन्छ, यो व्यवसाय आफ्नो कर्म होइन सबै छोडेर अहिले यो अध्यात्मले चाहिँ कसरी किन तानिरह्यो यहाँलाई?
त्यसको एक्चुअल रिजन अर्को पनि थियो। मैले कलेज लाइफमा एउटा पिक्चर हेरेको थिएँ, प्याराडाइज हल थियो क्यालकाटाको, गाइड भन्ने देवानन्दको पिक्चर। त्यसमा आत्मालाई निक्लेको देखाउँछ शरीरबाट। अब हामी त साइन्सको स्टुडेन्ट, यो आत्मा र भगवान् भन्ने नाम माने। त्यो पिक्चरले मलाई मेन्टली डिस्टर्ब गरिदियो, आत्मा छ कि छैन। धेरै हप्तासम्म मलाई डिस्टर्ब गर्दा एक किसिमको अननेसेसरी तनाव पैदा गरिदियो। र फेरि मैले एउटा सोचेँ, योभन्दा पहिला डिसाइड गरौँ भगवान् छ कि छैन। भगवान् छ भने आत्मा पनि छ, भगवान् छैन भने आत्मा पनि छैन। यो मान्छेहरूको खाने मेलो हो। अनि मैले भगवान्लाई छ कि छैन भन्दाखेरि मैले एउटा रिक्वेस्ट गरेँ भगवान्लाई, तपाईँ छ भने मलाई प्रुभ गर्नुहोस्, म मेरो जीवनको केही अंश तपाईँको लागि लगाइदिन्छु भन्दाखेरि जब त्यो घटना भएर आयो, अब मैले मेरो ड्युटी पुरा गर्दैछु।
हजुर, कति राम्रो कुरा। यहाँलाई सबैभन्दा मनपर्ने समय चाहिँ कुन हो? अब एउटा दिउँसो, बिहान, बेलुका, राति, सबैभन्दा मनपर्ने समय चाहिँ कुन हो?
के भन्नु फेरि भन्नुहोस्।
तपाईँलाई सबैभन्दा मनपर्ने समय कुन हो?
सबभन्दा मनपर्ने समय त मेरो, मैले के भन्छ भने गीतामा भगवान् कृष्णले भनेको छ, जसले मेरो अध्यात्मको प्रचार गर्छ त्यो मलाई प्राणभन्दा पनि प्यारो छ। सो the best work मैले पनि रुचाएको, मान्छेलाई मैले पाएको चिज बुझाउनु पाएँ भने that is the best work for me.
best. अब सबैभन्दा ठुलो औषधि हाँसो हो कि मौनता हो?
सबभन्दा ठुलो औषधि त मनको शान्ति हो।
अब एउटा वाक्यमा जीवन जिउनुको मजा केमा छ?
जीवन जिउनुको
मजा।
उद्देश्य एक्चुली आफ्नो शक्तिलाई प्रकट गर्नु, अनन्तलाई एउटा ढुङ्गा माटोमा मिल्न खोज्छ because is part of that earth. पानी समुद्रमा जान खोज्छ because it is part of sea. यो आत्मा परमात्माको अंश हो, यसको टार्गेट हो परमात्मासँग मिलेर अनन्त पावरलाई प्राप्त गर्ने।
यहाँलाई विज्ञान कि अध्यात्म?
दुइटै हो, एउटै दुईवटा खुट्टा हो, देब्रे पनि चाहियो, दाहिने खुट्टा पनि चाहियो।
तपाईँको पहिलो प्रेम मन कि मस्तिष्क?
फेरि भन्नुहोस् त,
यहाँको पहिलो प्रेम चाहिँ मन हो कि मस्तिष्क हो?
दुइटै होइन, चेतना हो। मन र मस्तिष्क त त्यसलाई हेल्प गर्ने चिजहरू हो। हजुरलाई सफ्टवेयर पनि चाहियो, हार्डवेयर पनि चाहियो।
यहाँलाई मनपर्ने यात्रा कि एकान्त?
मनपर्ने
यात्रा हो कि एकान्त हो? कतै यात्रा गर्न मन पराउनुहुन्छ कि एकान्त?
दुइटै हो, दुइटै मनपर्छ।
दुइटै मनपर्छ। अब अहिले युवा पुस्तालाई अब यसमा अध्यात्ममा आकर्षित गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
साइन्टिफिकली बुझाउनु पर्यो उनीहरूलाई। म सुधार गृहमा प्रोग्राम गर्छु, 18-20 वर्षको युवाहरूलाई, ड्रग एडिक्ट्सलाई देख्छु, बेचाराले त्यो अध्यात्म नबुझेर चाहिँ त्यतापट्टि आयो नि।
त्यो चाहिँ विज्ञान तरिकाले चाहिँ बुझाउनु पर्यो।
वैज्ञानिक तरिकाले बुझाउनु पर्यो। आजको युवाले केवल धर्मको शास्त्र मान्दैन। अनि के छ भने साइन्समा हामी पहिला थ्योरी पढ्छौँ, प्र्याक्टिकल गर्छौँ। अध्यात्मको पनि दुई भाग छ, थ्योरी र प्र्याक्टिकल। शास्त्र थ्योरी हो, मेडिटेसन प्र्याक्टिकल हो।
अन्त्यमा चाहिँ अब अध्यात्म विज्ञानको रहस्यलाई एक वाक्यमा कसरी यहाँले चाहिँ बयान गर्नुहुन्छ?
न्युटनले भनेको छ, आइन्स्टाइनले भनेको छ, धर्म बिना विज्ञान अन्धो हो, विज्ञान बिना धर्म लङ्गडा हो। र अन्धा र मान्छेलाई लङ्गडाले बाटो देखाइदियो भने दुईजना हिँड्नु सक्छ। So there should be combination of science and अध्यात्म।
अब हाम्रा दर्शकहरूलाई यहाँले चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दलाई त म यही भन्छु, विज्ञानले धेरै प्रगति गर्यो, हजुरको एउटा खुट्टा लामो भएको छ, अध्यात्मको प्रगति कम भएको छ, अर्को खुट्टा छोटो भएको छ, हजुर लङ्गडा भएर हिँड्नु हुँदैछ, लिम्पिङ गर्नुहुँदैछ। अब अध्यात्मको खुट्टा पनि लामो बनाउनु भयो भने यो म्याचिङ हुन्छ, हजुरको जीवन सुखी र सम्पन्न हुन्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।